जय मसीह। आज 25 सेप्टेम्बर 2021 तदनुसार 9 असोज 2078 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अभ्यासले उत्तमता ल्याउँदछ। आज हामी परमेश्वरको वचन फिलिपी 4:4-9 सम्म पाठ गर्नेछौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। फिलिप्पी 4:8 लेखिका यहाँ जोड दिनुहुन्छ। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। वर्षौंसम्म पियानो नबजाउँदा पछिको एउटा क्षणमा मैले चोपिन वाल्टज भन्ने धुनलाई राम्रोसँग बजाएको सुनेपछि मेरो एकजना मित्र निकै अचम्मित हुनुभएको थियो। त्यस बेला मैले उहाँलाई यी हातका औँलाहरूको सम्झना हो भनी जवाफ दिएकी थिएँ, जसले मलाई विगतमा निरन्तर रूपमा अभ्यास गरिएको उक्त धुनलाई सम्झना गरेर बजाउन सहयोग गरेको थियो। अभ्यासले उत्तमता ल्याउँदछ। मैले पियानो सिक्दा मेरी आमाले मलाई विगतमा यही कुरा भन्ने गर्नुहुन्थ्यो। साँच्चै उहाँ सही नै हुनुहुन्थ्यो। निरन्तर दोहोऱ्याइने कुराहरू हाम्रो मस्तिष्कमा छाप भएर बस्दछन् र तिनले आफै हामीद्वारा कार्य गर्न थाल्दछन्। त्यही कारणले गर्दा हामी वयस्क हुँदा पनि गुनान गर्ने कार्य अथवा साइकल चलाउने कार्य जस्ता कामहरूलाई गरिरहन सक्दछौँ। यद्यपि त्यहाँ यस्ता पनि कुराहरू छन् जसले हामीलाई खराब आचरणतर्फ डोर्याउँदछ, जस्तै लगातार सोचिने नकारात्मक विचारहरू, गनगन गर्ने, कुरा काट्ने, साथै डर र तिक्ततामा जीवन बिताउने जस्ता कार्यहरू हाम्रो हृदयमा गडिएर बस्न सक्दछन्। हालै परमेश्वरले मेरा केही नकारात्मक विचार गर्ने शैलीलाई देखाउनु भएर मलाई त्यसमा सुधार ल्याउनको निम्ति घचघच्याइरहनु भएको छ। त्यस्ता कुराहरू हृदयमा आउँदा तिनबाट ध्यान हटाएर र परमेश्वरलाई मेरो अन्तस्करणबाट नै परिवर्तन गर्नको निम्ति पुकारा गर्दा मैले यी खराब व्यवहारहरूबाट उन्मुक्ति पाउन सक्दछु, जसले मलाई उहाँमा अझै नजिक जानको निम्ति मद्दत गर्दछ। आमेन। आजको विचार, आज परमेश्वर जे कुरामा खुसी हुनुहुँदछ म त्यही कार्य दोहोऱ्याइरहनेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीसँग रहेको तपाईँको धैर्यताको निम्ति धन्यवाद। हाम्रा नकारात्मक विचारहरूलाई त्यागेर केवल तपाईँमा ध्यान केन्द्रित गर्नको निम्ति हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका मेरिन जोन्स, ओन्टारियो, क्यानाडा। आजको प्रार्थनाको विषय नकारात्मक विचारसँग सङ्घर्ष गरिरहेका विश्वासीहरूको निम्ति।